म्याक्स टिभी एसईई डान्स च्याम्पियनसिप 2019 सिजन 2 को अडिसन राउन्डबाट छानिएर आएका सहभागीहरूलाई काठमाडौँमा नृत्य प्रशिक्षकहरूले विशेष प्रशिक्षण दिएका छन्।
4, 5, 6, 7, and change. 1, 2, 3, 4, 5, 6.
4 दिनसम्म सञ्चालन भएको कार्यशाला गोष्ठीमा सहभागीहरूलाई नृत्यसँग सम्बन्धित कला, सिप र ज्ञान प्रदान गरिएको आयोजकले जानकारी दिएको छ।
म आफैमा गर्व छु, मैले जीवनमा 27 वर्ष भयो डान्स क्षेत्रमा लागेको, मेरो यो सबैभन्दा राम्रो कर्म नै यही जस्तो लागेको छ। जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटाले अरू सबै मेरा जति पनि कृतिहरू छन् ती सबै जलाइदिए पनि हुन्छ, सिवाय मदन, मुना मदन भन्नुभएको थियो। त्यसै गरेर मेरो हिसाबमा पनि अरू सबै मैले काम छोडिदिए हुन्छ, बस यो याद राखिदियो।
म्याक्स टिभी र वज्रयोगिनी डान्स एन्ड म्युजिक एकाडेमीको संयुक्त आयोजनामा भएको कार्यशालामा देशका विभिन्न भागबाट अडिसन राउन्डमा छानिएर आएका झन्डै 70 जना सहभागीको सक्रिय सहभागिता रहेको थियो। कार्यशाला गोष्ठीमा सहभागीहरूलाई चरेमा चन्द्रमान मुनिकर, कथकमा केपी पौडेल, सालसामा गम्भीर विष्ट, कल्चरलमा गोरन चौधरी, हाउसमा राज केसी, कन्टेम्पोरेरीमा दिवस गिरी तथा फ्री स्टाइलमा साजन तामाङले प्रशिक्षण दिएका थिए। त्यसैगरी डान्स प्लस सिजन 2 का ग्रुप वाइल्ड रिपर्स र डान्स प्लस सिजन 4 का फाइनलिस्ट सुजन मार्फा तामाङले पनि आफ्नो अनुभव साटासाट गरेका थिए।
One and a two, three and a four. Down and a down, down and a down.
नृत्य मनोरञ्जनको साधन मात्र नभई सिप सहितको शिक्षा हो भन्ने सर्वव्यापी मान्यतालाई स्थापित गराउने उद्देश्यले म्याक्स टिभी र वज्रयोगिनी डान्स एन्ड म्युजिक एकाडेमीको संयुक्त आयोजनामा म्याक्स टिभी एसईई डान्स च्याम्पियनसिप 2019 सिजन 2 को आयोजना गरिएको हो। यस कार्यक्रममा सहभागी प्रतियोगीहरू भोलिका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकार बन्न सक्ने विश्वास आयोजकले लिएको छ। प्रतियोगितामा विजेतालाई नगद 1 लाख रुपियाँ सहित स्कुटर प्रदान गरिनेछ। त्यस्तै उपविजेतालाई नगद 30,000 तथा तृतीय हुनेलाई नगद 20,000 रुपियाँ प्रदान गरिनेछ। टिभी राउन्डमा आएका 60 जनालाई +2 पढ्नका लागि 100% छात्रवृत्ति प्रदान गरिने पनि आयोजकले जनाएको छ। यस प्रतियोगितामा भोटिङ राउन्ड नहुने हुँदा निष्पक्ष निर्णय हुने विश्वास गरिएको छ। प्रतियोगिताको निर्णायक भूमिकामा कोरियोग्राफर गम्भीर विष्ट, नन्द बस्याल र प्रेम श्रेष्ठ रहेका छन्। एनटिभी प्लस र म्याक्स टिभी अन्तर्गत 10 वटा भन्दा बढी च्यानलबाट कार्यक्रम प्रसारण हुनेछ। अडिसन पोखरा, काठमाडौँ, धरान, भिर्तामोड, कोहलपुर, सुर्खेत, धनगढी, बुटोल, नारायणघाट, धादिङ, इलाम र बनेपामा भएको थियो। अन्तिम 16 बीचको ग्रान्ड फिनाले असार 28 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा हुनेछ।